Welcome back to my another vlog and last भ्याकुला साथीहरू। हामी चाहिँ लाग्यौँ है साथीहरू, लाग्यौँ। मेरो बच्चाहरू अहिले चाहिँ 4 4:30 भएको छ। अनि अहिले चाहिँ हामी घरबाट निक्लिसक्यौँ। यति हतार हुन्छ, यति हतार हुन्छ, धन्नै बच्चाहरू चाहिँ टाइममै उठेर चाहिँ गाह्रो भएन मलाई। अनि उठेर लुगासुगा लगाएर हामी चाहिँ हिँडिहाल्यौँ। अहिले चाहिँ हामी जाँदैछौँ। कहाँ जाँदैछौँ?
मामा घर।
मामा घर, माइती घर जाँदैछौँ है त साथीहरू। ल भिडियो हेर्दै गर्नु होला। हाम्रो गाडी चाहिँ सनराइज अगाडि नजिकै बस्छ क्या, यहीँ तलबाट आउने हो। त्यहाँ आइसक्यो। फर्स्टमा हामी उठेर फर्स्टमा हामी चढ्ने जस्तो लागिरहेछ, अनि त्यस पछाडि चाहिँ घुमाउँछ होला जस्तो लागिरहेछ। पुगिसक्नु भयो हाम्रो फुपा अनि मेरो दुईजना छोरी, म चारजना गाडी भएको ठाउँमा पनि आइसक्यौँ। घरै अगाडि पनि आउनुहुन्थ्यो होला, तर होइन यहीँ त हो भनेर यति एक्सर्साइज बिहानको चाहिँ भयो।
मम्मी हाल्नु
यहीँ छ गाडी, डेरी चाहिँ पुऱ्याउन आउनु भएको छ। एकछिन है, लु हिँड, लु हिँड,
त्यहाँ
पर्ख, यता यता। ए फुपाजु आइपुग्यौँ। ल फर्स्ट हामी चाहिँ यहीँ तिनजना अगाडि।
ठुलो झोला माथि यो र योमा
यो माथि राख्नु हो,
होइन होइन यहीँ राख्ने
त्यो पनि राख्नु
होइन, भरे राख्नु होला नि त, मिलाउनुहुन्छ नि त। अहिलेलाई चाहिँ
खोइ झोला अर्को ठुलो,
झोलाहरू माथि नै राख्यो नि
यो ठुलो झोला चाहिँ हातमा, अरू त्यो हातमै राख।
यो फुपाको
छैन होइन, त्यो उहाँको
ल यहाँ आइज न, यहाँ बिचमा नर्साङ हो क्या, म त छेउमा बस्छु।
होइन, म यता छु।
त्यो हातमा च्याप्नु।
आइज न के, आउँदैन, चढ्नु पाएको छैन, भमिटको कुरा फेरि अब।
झोलासँग
ल बस यता बस्नु।
हो त्यो बस, त्यो उहाँहरूको तपाईँ बस्नु नि, बस्नु न।
कस्तो बिहानैदेखि फेरि मुख फुलाउने चाहिँ काम नगर न हौ।
यहाँबाट यति त होला नि अब है। खोइ।
यहाँ राख्नु फुपा, सजिलो छ नि। यो चाहिँ फुपा घरको झोला हो। ए यो अगाडि बस्नु चाहिँ सजिलै हुन्छ क्या। यता आऊ छोरी तिमी यहाँ। ल ल सजिलो रहेछ, चढियो। अब चाहिँ लागिन्छ मर्निङ वाकमा हिँड्न थालिरहेको मान्छे। अब कतिखेर हामीलाई घुमाएर घर लाने हो, कोही चढेको छैन यता, खाली छ। ल लागौँ है त फुपाजु, लागौँ है त। हामी चाहिँ अहिले कहाँ पो हो खोइ ठाउँ पनि थाहा भएन। 8 बजीतिर चाहिँ खाजा खायौँ। अनि खाजा खाएपछि चाहिँ एकछिन बसी बसी हुँदैछ। मेरो छोरीले चाहिँ यहाँ खाजा खाइरहनु भएको छ। बिहान के खानु है, भोकै आएको यो। म त अरू बेला त खाँदिनँ थिएँ कि, आज चाहिँ केही पनि नखाइकन आयौँ नि त। अनि त्यही भएर बच्चाहरूले चाहिँ अलिकति गाह्रो बनाउँछ क्या, अनि त्यही भएर चाहिँ खुवाइदिएको। अनि अब खाजा खाइवरी अब हामी चाहिँ लाग्छौँ यहाँबाट। खै कुन ठाउँ आयो मलाई थाहा नै छैन भन्नु। जाडो महिना बढिसकेछ है काठमाडौँतिर त। के यसरी घाममा सबैजना यसरी घाममा बसेर मजाले घाम ताप्ने बेला आइसक्यो। चिसो चिसो छ। अब त्यतातिर चाहिँ के कस्तो छ है, भिडियो हेर्दै गर्नु होला। ल अब हामी चाहिँ लाग्छौँ।
तर वाल लाएर त चाइना जस्तो गराउँदा हुन्छ होला नि।
योभन्दा तलबाट है।
बाटो त नि माथि त थियो त, यो हजुरको यो बिट छैन है, यो बिट देख्नुभयो नि ऊ माथि, यो भित्ता माथिबाट बाटो हो।
कता
यहाँ माथि हो नि बाटो,
खोल्ता खोला
त्यो सबै खोला सब
यहाँ हो बाटो। के गर्नु, बाढीले अस्तिको दोस्रो बाढीले झन्।
यो बाटो विदेशीले बनाएको बाटो हो है, जापानले बनाएको पनि उडाइ।
जापान सरकार तिनचोटि लगिसक्यो।
यस्तै आमालाई घर जाने बाटो कस्तो लाग्यो? यता त लडेको लडे हो, काखमा एकछिन फुर्सद दिने होइन। वाउ,
कस्तो राम्रो छ नि।
एकदमै बिग्रेछ बाटो चाहिँ। पानी नपर्दाखेरि चाहिँ हिँड्न चाहिँ राम्रै छ होइन, जब पानी पर्यो भने चाहिँ यो बाटो चाहिँ नहिँदा पनि हुने रहेछ है, डेन्जर रहेछ अनि खराब रहेछ क्या, बाटो बिग्रेको रहेछ। अहिले चाहिँ ल ठिक छ, अब चाहिँ रोड आयो नि त, सरर परेपछि त राम्रो छ ल। यस्तै छ, खतरा छ ल। हजुर भयो जाउँ ल। अहिले चाहिँ हामी यो के अरे हजुर इन्द्रेणी बजार चियाबारीदेखि अलिक तल खाना खाँदैछौँ।
सिन्धुली।
सिन्धुली, ए सिन्धुलीमा आएर चाहिँ खाना खाँदैछौँ होइन। आमा निन्द्राको त्यो हुन्छ नि, उठेर खाना खानु पनि आउन मन लागिरहेको थिएन है, तर अब खानु त पऱ्यो, भरे कतिखेर पुऱ्याउने हो भनेर सबैजना अब चाहिँ हामी खाँदैछौँ। 11 बजे 12 बजीतिर खाना छिटै ठिकै भन्नुपर्छ, 12 बजे बिहानको खाना चाहिँ 12 बजे खाँदैछौँ।
12।
यता फुपाजु हुनुहुन्छ, यहाँ यता छोराछोरीहरू। लु कस्तो लागिरहेको छ त माछा?
साह्रै मिठो, धेरै मिठो छ।
मिठो हो? फुपाजुले चाहिँ माछासँग खानु हुँदो रहेछ। भाइ आफूलाई त घरमै त केलाउनु कति टाइम लाग्छ, बाहिर झन् कहाँ खाइन्छ र, त्यही भएर सर्छ पो त, त्यो भएर हामी चाहिँ भेज खाना खाएको। अब चाहिँ सर हेर्न घर आइसक्यो यहाँ, अब दिदीलाई पत्तो छैन, के गर्नु होला।
बिरालो।
यहाँ हामी त छिट घरमा आइपुग्यौँ, अब भित्र अगाडि पछाडि भिडियो बनाउन पाएन साथीहरू, के गर्नु र। हेलो, चिन्नु छैन, जाउँ परिचय गर्नुपर्छ होला माथि। मेरो साइली दिदी घरमा ला, म त यिनीहरूको पाहुना खान आइपुग्दा माइती हिँडेको मान्छे
ठिकै छ त नि, माइती त हो।
जानु के पर्दैन भन्छ हौ। ए लास्ट फ्याफु ल, ए फुपू यहाँ हेर्दै हुनुहुन्छ। आइया ए आइपुग्यो फुपू हामी त। खै के साह्रो हौ अनि यस्तो। हेलो गुड मर्निङ एभ्रिवान। अनि आज चाहिँ नेक्स्ट डे होइन, हिजो चाहिँ आएर खानासाना खायो, त्यस पछाडि चाहिँ आरामतिर लाग्यो। अनि भिडियो पनि बनाउन त्यति पाइनँ, किनभने बच्चाले पनि गाह्रो हुन्छ क्या गाडीमा, अनि त्यही भएर दुईजना यता र उता सम्हाल्दै ठिक भइहाल्यो, त्यति मजाले भिडियो बनाउन पाइनँ। सो आज चाहिँ इटरीको भ्यू है यो। आज म साइली दिदीकोमा छु। मेरो बिहानको काम देख्न सक्नुहुन्छ, मेरो बिहानको काम पर परसम्म लुगा धुँदा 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 है। अहिले चाहिँ कति भएछ भन्दाखेरि 7:30 भएछ। अघिदेखि लुगासुगा धुएँ टक्क, अब यो घाममा मजाले सुक्छ, अनि सुकेर आनन्द भयो नि त लुगा धोएपछि मजाले है। यस्तो मजाको भएको छ अहिले चाहिँ। इटरीमा चाहिँ घाम लागेको छ है, टलल लाएर। अब यो घाममा धेरै बस्न नि हुँदैन, गर्मी हुन्छ हो, दिनभरि भत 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 हुन्छ होला। मजाले घाम लागिरहेको छ होइन। तिहारको रमझम यस्तै भइराखेको रहेछ, रमाइलै छ है। ल अनि यहाँ चाहिँ तल चाहिँ हाम्रो दिदीले चाहिँ खाना बनाउँदै हुनुहुँदो रहेछ, दाल साल पाकिसक्यो होइन। अनि यहाँ चाहिँ जहिले यहाँ आउँदा चाहिँ यही हुन्छ, आफ्नै बारीको खाना पाइन्छ। तरकारी पाक्दैछ, ल मिठो मिठो के बनाऊ खाने।
अन्डा अन्डा यहाँ अन्डा
ओइ पोथी पो यो अन्डा पार्दै गरेको बिचरा,
म भित्र फुर्सद छ त।
राख्नु पर्थ्यो नि हौ, अनि पार्ने त अन्डा खानुहुन्थ्यो।
कति पकाउनु भयो अन्डा त?
ल अनि त्यस पछाडि चाहिँ हामी खाना खाइसकेर होइन, खाना खाइसकेर अनि त्यस पछाडि मैले घुमाउनु भन्नु त के भन्नु, यसले मलाई घुमाउनु लान्छ अरे, हेर्दै गर्नु होला।
कुखुरा पनि खाँदैन,
ऊ खसी माछा लु
ब्रोइलर पनि खाँदैन।
सुप
अझ देखाएको बिस्तारै अरे खुइले भाडेहरूले
फुपूको चाहिँ के हो भन, थाल सानो छ त नि,
भाडेहरूले मेरो त यस्तै हो, म त हुँदैन सानो थालमा त।
सानो थालमा हुँदैन। लु खायौँ, अब भेज खानुहुन्थ्यो होला नि त फुपूले।
खाउँ खाउँ, मैले त आधी खाइसकेँ। के को भेज?
ऊ आलु
अब
लु खायौँ।
तिमीहरू तिनजनालाई म आएँ अनि दिन्छु, खेल्दै गर। तिम्रो तिनजना एकैचोटि दिन्छु म।
सिधा न हौ, यहाँ दिनु आँटेको, खुवाउनु आँटेको। यहाँ त्यो केरा मात्रै खानु हुँदैन त, यहाँ आइज।
ए चारजना खान्छ अरे ल,
लु खुवाउनु पर्छ 10 वर्षकोलाई।
तेरो बाजे केरा खान्छ नि, बिहान बिहान केरा खान्छ त त्यस्तो चिसो,
दिदीसँग खान्छ अरे नि त। त्यो खायो त के गर्नु?
त्यही भएर त यत्रो भात ल्याएको त ठडाइरहेको होला
बाहिर
बाहिर बसेर।
चिसो चिसो बसेर मोमो फुपूको चाहिँ भेराइटी खतरा छ नि हो।
खुर्सानी
अनि
तपाईँ पनि खाने?
खुर्सानी
यता खोर्सानी प्याज, यता के हो यो?
अन्डा हड्डी।
हाम्रो 2 थरी मात्रै भेराइटी, यो 3 थरी रहेछ, 4-5 थरी बनाएर खाँदिन्छ। ल ल है साथीहरू, हामीले त अघि गएर यसो बजार पनि देखाउँला भनेको त इटरी बजार घुमेर किनमेल पनि गरेर है दिदी र म गएको थियौँ। अनि दिदी र म गएको बिर्सेछु मैले भिडियो बनाउन क्या।
बिर्सिहाल्यो।
अनि अहिले किनमेल गरिसकेर पो घर आइपुग्दाखेरि ला भन्ने भएछ है। तर पनि साथीहरू ल रमझम चाहिँ ठिकै ठिकै लागिरहेको रहेछ इटरी बजार पनि। घुम्यो ओर्यो, सपिङ पनि हल्का फुल्का गरियो। कति एक दुईवटा चिज त अब किन्नै बाँकी छ है।
हजुर,
बिर्स्यो क्या, बिर्सेको धेरै चिज भएर होला कि क्या हो यो। अनि ल हामी चाहिँ घरतिर आइसक्यौँ है साथीहरू। हजुरलाई भिडियो के कस्तो लाग्यो like share comment and subscribe गर्नुहोला। अनि ल आजको भिडियो चाहिँ यति नै है, यति नै हो साथीहरू। अब नेक्स्ट भ्लग आउँदैछ एकदम तिहारको रमझमवाला, हेर्दै हेर्दै गर्नु होला भिडियो। ल thank you for watching, bye bye. ल बाई बाई गर्दैन त मेरो साइली दिदी।
बाई बाई।